पनि रुचाउने, बायाँको छिमेकीले पनि रुचाउने, अगाडिकोले रुचाउँदै गर्दा पछाडिकोले उपेक्षा नगर्ने, चारैतिरका व्यक्तिले रुचाएका, जानेका, मानेका, माटोलाई माया गर्ने, समाजलाई माया गर्ने व्यक्तित्वहरूलाई म बन्छु, मलाई टिकट चाहियो भन्न परेकै छैन। क्षमता र सामर्थ्यका आधारमा ती वरिपरिका मान्छेहरूले सिफारिस गरेको आधारमा हामीले यताबाट अनुमोदन गरिदिने काम मात्रै गरेका हौँ। टिकट पाउनलाई सङ्घर्ष गर्नुपर्ने, जुवारी खेल्नुपर्ने, फकाउनु पर्ने। कतिपय व्यक्तिलाई त मैले टिकट पाउँदैछु भन्ने कुरै पनि थाहा थिएन। उहाँहरूले समाजसेवा गरेको आधारमा, त्यो ठाउँका जनताले रुचाएर सिफारिस गरेका आधारमा टिकट लिएर सरप्राइज भएर ओहो यति सरप्राइज मलाई प्राप्त भएको छ, अब म यो माटोलाई अर्को सरप्राइज दिन्छु भनेर टिकट बोकेर मनभरि ऊर्जा बोकेर गाउँ फर्किने साथीहरू धेरै हुनुहुन्छ यहाँ।
भनेपछि अरू दलहरूमा उम्मेदवारको रसाकसी कस्तो हुन्छ बताइदिनुहोस् जीवनजी।
अब तपाईँले लामो समय पत्रकारिता गर्नुभएको छ, झन्डै झन्डै हाम्रो उमेरको आधा समय त तपाईँले पत्रकारिता गरिसक्नुभयो। त्यो त हामी सबैले थाहा भएकै कुरा हो कि अरू पार्टीमा क्षेत्रीय कमिटीले सिफारिस गर्ने हो। क्षेत्रीय कमिटीमा सिफारिस गर्दैन, पहिले तपाईँको एक दुईवटा कुर्सीहरू भाँचिने, त्यहाँबाट सिफारिस तपाईँको चाहिँ जिल्लाले सिफारिस गरेर माथि केन्द्रमा पुग्दा केन्द्रमा फेरि अर्को टिम पुगेर तपाईँका केन्द्रको तपाईँको टेबल ठटाउने। त्यो अन्य पार्टीमा चाहिँ टिकट वितरण गरेर त टेबल कुर्सी र तपाईँको त्यो ठाउँ प्रदूषित हुन्छ, दुःख पाउँछ, ध्वनि प्रदूषण आउँछ, डाङडाङ डुङडुङ हुन्छ। हाम्रोमा टिकट प्राप्त गरेको थाहा नै हुँदैन, सिधै तपाईँको फेसबुकमा आउँछ, जनता खुसी हुन्छन्। त्यति फरक छ नि।
अब रह्यो
हाम्रोमा ब्रिफकेसहरू बोकिराख्ने दुःख गर्नै परेन, गाडी भाडा लिएर यहाँ धरानसम्म आउने क्षमता चाहिँ हुनु पर्यो।
परेन, जानु परेन।
त्यो छैन भने त्यस्तै अवस्थामा यताबाट दिएर पठाउने स्थिति पनि हुन्छ साथीभाइले।
अब अर्को कुरा चाहिँ कस्तो भने नि जीवनजी, जस्तै अब उम्मेदवार बन्नका लागि अरू दलहरूमा निकै ठुलो रस्साकसी सोर्स फोर्स चल्छ, तपाईँले अघि मलाई भनिहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
भनेपछि एउटा कस्तो भने श्रम संस्कृति पार्टीको उम्मेदवार बन्नका लागि दायाँ बायाँ अघि भने जस्तै रुचाएका मान्छे
अगाडि पछाडि वरिपरिका सबै व्यक्तिको आफ्नो मान्छे बनेको छन्, त्यो आउँछ। अहिले पछिल्लो समय हेर्नुहोस् न, तपाईँले प्रश्न गर्दा नगर्दै एउटा चाहिँ भन्नुपर्ने अवस्था बनिसकेको छ। सामाजिक सञ्जालमा मेयर साहब विरुद्ध मेयर साहबकै आइडी जस्तो गरेर एआईबाट अनेक प्रकारका स्ट्याटसहरू चाहिँ खडा गरेर मेयर साहबकै जस्तो हो जस्तो गरेर ओहो हर्क साम्पाङले नै पो यस्तो लेखिदिने भनेर जनताले झुक्किरहेको अवस्था छ अहिले। तर एआईबाट केही चाहिँ अब नयाँ भनिएका पार्टीहरूका तपाईँको चाहिँ फ्याक्ट्रीबाट त्यस्ता गालीहरू उत्पादन गर्ने, अपशब्दहरू चाहिँ मेयर साहबको नामबाट चाहिँ बनाएर चाहिँ तपाईँको फेसबुक स्ट्याटस राखिदिने, स्क्रिनसट गरेर राखिदिने, यस्ता कपोकल्पित कामहरू भइरहेछ। योबाट चाहिँ जनताहरू बडो सचेत हुन जरुरी छ। सुनसरी क्षेत्रमा आज एकमा हेर्नुहोस्, रामधुनीका क्षेत्र हेर्नुहोस्, बरा क्षेत्र हेर्नुहोस्, मेयर साहब जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छे यो क्षेत्रमा आएकोमा हामी खुसी छौँ। उहाँलाई हामी केन्द्रमा पठाउन तयार छौँ, हाम्रो लागि यो ठुलो अवसर हो। तर यस्ता किसिमका स्ट्याटसहरू कसरी आइरहेछ भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। त्यो सबै फेक स्ट्याटस हो। हाम्रो मेयर साहबको आजको मितिमा झन्डै 12 लाखभन्दा बढी फलोवर्स भएको चाहिँ एउटा पेज छ हर्क साम्पाङ रेभोल्युसन भन्ने, त्योबाट आएको हो कि नै एकपल्ट चेक गर्नु होला। तपाईँले देखेका स्ट्याटसहरू म यो सचेत पनि गराउन चाहन्छु।
भनेपछि यो अहिले अत्यन्त अफवाह फैलिरहेको छ फेसबुकमा होइन।
हजुर हजुर
र यो अहिले फेसबुककै कुरा गरिरहँदाखेरि चाहिँ जुन खालको चाहिँ अतिरञ्जित त्यस्ता स्ट्याटसहरू चाहिँ भयङ्कर सेयर भइरहेका छन् पछिल्लो समय होइन, र यसबारेमा तपाईँले सचेत गराउनु भयो।
हजुर। होइन, यसमा फेरि तपाईँका पुराना दलहरू त्यति साह्रो तपाईँको प्रविधिमा अपडेट पनि छैनन्। नयाँ भनिएकाहरूले केही गर्दा नसके पछाडि हामीसँग गठबन्धन गर्नको लागि रोइ कोराई गरे। हर्क साम्पाङले मान्नु भएन, तिमीहरूसँग गठबन्धन गर्नुको कारण त चाहिन्छ, खसियत चाहिन्छ, के छ आधार, केमा गठबन्धन गर्नुपर्ने हो, मुद्दा चाहिन्छ। तपाईँहरूसँग मुद्दा छैन, तपाईँ एमसिसीको चाहिँ तपाईँको चाहिँ समर्थन गर्नुहुन्छ, त्यो एमसिसीको बारेमा स्पष्ट भन्न सक्नुभएको छैन भनेर स्पष्ट क्लियर जवाब दिएर पठाएपछि रन्थनिएर गठबन्धन गर्न नपाएको सनकमा उहाँहरूले चाहिँ आफ्ना खेताला लगाएर, उहाँहरू त अब श्रमको उद्योग त चलाउन सक्नुहुन्न, काम गर्न सक्ने क्षमता छैन भन्दा साइबर सेना लगाएर चाहिँ त्यसरी गालीको फ्याक्ट्री उत्पादन गर्ने काम अहिले गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङ विरुद्ध फेसबुकबाट भ्रम छर्ने काम भइरहेछ। यसको हामी यहाँबाट निन्दा गर्न चाहन्छौँ। आम जनताले बुझ्न जरुरी छ, त्यो हर्क साम्पाङज्यूले लेख्नु भएको होइन, तर हर्क साम्पाङजीले लेखेकै जस्तो गरेर अहिले फेसबुक स्ट्याटस बनाएर चाहिँ हामीलाई बदनामी गराउने काम भइरहेको छ। तपाईँले हेरेको स्ट्याटस हर्क साम्पाङज्यूको हो कि होइन भनेर फेरि पनि भन्छु, हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा फेसबुक पेज छ, त्यो 12 लाखभन्दा ज्यादा चाहिँ फलोवर्स भइसकेको छ। त्यहाँभन्दा अरूबाट आएको रहेछ नपत्याउनुहोस्, त्यहाँबाट आएको रहेछ भने हामी विचार विनिमय गर्न, तपाईँसँग संवाद गर्न, छलफल गर्न, उक्त विषयमा स्पष्टीकरण दिन तयार छौँ।
र अब जीवनजी, जुन एउटा यो प्रसङ्ग चुनावी प्रसङ्गको कुरा गर्दा अहिले अरू दलहरू लगभग लगभग साइलेन्ट नै छन् र श्रम संस्कृति पार्टीले टोल चोक चोक पुगेर आफ्नो अभियान त धरानमा त चलाइरहेको छ।
हजुर हजुर,
यो क्रममा फेरि धरानको निर्वाचन क्षेत्र, सुनसरीको निर्वाचन क्षेत्र 1 को चुनाव अत्यन्त रोचक जस्तो देखिरहेछ। अब जस्तै शेरधन राई पनि यहीँबाट उठ्ने, सुदन किराँती पनि यहीँबाट उठ्ने, लगायतका अरू चाहिँ यहीँबाट उठ्नुपर्छ भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ।
होइन, रोचक छैन, रोचक छैन,
यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो रोचक छैन, स्पष्ट छ। यति हो चाहिँ ब्यालेट बक्समा मत नखसेसम्म अगाडि नै घोषणा गर्न मात्रै नमिलेको हो। जनताहरू घोषणा भइसकेको जस्तो गरेर बडो विजय उत्सव मनाउनको निम्ति तयारी भएर बसेका छन्, किनभने भावी प्रधानमन्त्री बनाउने अवसर सुनसरी क्षेत्र नम्बर 1 लाई प्राप्त भयो भनेर तपाईँले नाम लिएका व्यक्तिहरू, शेरधन राई भन्नुभयो, सुदन किराँती भन्नुभयो, उहाँका आफ्ना घर परिवारका मान्छेहरूले पनि हर्क साम्पाङलाई भोट हाल्नुहुन्छ। ढुक्क रहनुहोस्, शेरधन राईको नाम लिनुभयो, सुदन किराँतीको नाम लिनुभयो, उहाँका आफ्ना घर परिवारका क्या घरभित्रका मान्छेले पनि यो पटक चाहिँ माटोमा भोट हाल्नुपर्छ, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ, तपाईँ एउटा सांसद भएर केही पनि नहुने रहेछ भनेर सम्भवतः उहाँहरूले उहाँहरूकै अगाडि चाहिँ भन्न नसक्नु होला, तर भोट चाहिँ हाल्नुहुन्छ, पक्का हाल्नुहुन्छ। यहाँनिर अहिले पत्रकार साथीले भन्नुहुन्छ तपाईँहरू विरुद्ध त धरानका चाहिँ पुराना दलहरूले त गठबन्धन गर्ने, घेराबन्दी गर्ने सम्भावना छ नि भन्नुहुन्छ। उहाँहरूले आफ्ना कार्यकर्तालाई भन्न मात्रै नसक्नु भएको पार्टीले कारवाही गर्छ भनेर। उहाँहरू चाहिँ लामो समयदेखि कङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, पूर्व माओवादीमा हुनुहुन्छ, तर उहाँहरूलाई थाहा छ कि यो देश श्रमले बन्छ, हर्क साम्पाङ जतिको एउटा काबिल नेताले मात्रै अब यो देश बनाउन सकिन्छ भनेर सिङ्गो ती राजनीतिक दलमा बसेका इमान्दार कार्यकर्तालाई लाग्छ। तर चटक्कै छोडेर यता माटोमा आऊ, हर्क साम्पाङको समर्थन गरौँ भने साथीभाइ त सबै त्यही पार्टीमै छन्, कसरी यता आउने भनेर अप्ठ्यारो मात्रै परेको। ब्यालेट बक्समा आफ्ना नेताहरूलाई सुधार्नको निम्ति, खबरदारी गर्नको निम्ति भए पनि यो पटक आफ्नै घर परिवारका कङ्ग्रेस एमाले माओवादीका नेताका आफ्नै घर परिवारले र ती वास्तवमै श्रमजीवी कार्यकर्ताहरू जो आस्थामा बाँचेका छन्, जसले आफ्नो पार्टीलाई तपाईँको राष्ट्र निर्माणको निम्ति एउटा साधन हुन्छ भनेर सोचेका थिए, भएन। यो पटक आफ्ना नेतालाई सचेत गराउनको निम्ति पनि ती पार्टीका इमान्दार कार्यकर्ताले माटोमा भोट झ्याप्पै हान्नुहुन्छ। ढुक्क रहनुहोस्, रोचक छैन, स्पष्ट छ चुनाव, रोचक होइन। सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ चुनावी प्रक्रिया चाहिँ स्पष्ट छ,
मत परिवर्तन
मत परिवर्तन हुन्छ, उहाँहरूले गरिसक्नु भएको छ।
है। अब तपाईँले यो कुरा उठाइरहँदाखेरि जस्तै हिजो धेरै पटक पटक देख्यौँ नि त ती नेताहरू होइन, उनीहरूबाट के भयो भन्ने कुरा पनि चाहिँ ले गर्दा पनि मत परिवर्तन हुन्छ तपाईँको दाबी
हजुर हजुर, होइन, हामी अशोक राईज्यू यहाँबाट सांसद बन्नुभयो, जयप्रकाश राई बन्नुभयो, हामी उहाँहरूलाई के गर्नुभयो भनेर अरूले जस्तो गाली गर्दैनौँ। उहाँहरूले प्रयास गर्नुभयो होला, प्रयास गर्नुभयो होला नि, तर उहाँहरूले इमान्दारितापूर्वक प्रयास गर्न सक्नु भएन होला। तर हर्क साम्पाङले इमान्दारितापूर्वक प्रयास गर्नुहुन्छ त्यहाँ माथि गएर। त्यति मात्र नभएर तपाईँको जनताको शक्तिको पनि प्रयोग गर्नुहुन्छ र जनतालाई जे वचन दिनुभएको छ त्यो पुरा गर्नुहुन्छ। हिजो मात्र एउटा मुद्दा बोकेर, खानेपानीको मुद्दा बोकेर एउटा व्यक्ति हर्क साम्पाङ यहाँ कुदिरहँदा, भोट मागिरहँदा उहाँले खानेपानीको एउटा मुद्दा मात्रै बोक्नु भएको थियो नि त। आज हेर्नुहोस् त, सरप्राइज दिनु भएन, 10वटा भन्दा बढी त महत्त्वपूर्ण काम भएका छन् भन्दा आज उहाँले म फलाना ठाउँमा यो गर्छु, फलाना ठाउँमा त्यो गर्छु भनेर ठुल्ठुला आश्वासनहरू बाँडिरहेको अवस्था छैन। सुनसरी क्षेत्रमा एका तपाईँको कति रामधुनी मन्दिर हेर्नुहोस् त, त्यो विश्वचर्चित तपाईँको सनातन धर्मावलम्बीहरूको लागि कति आस्थाको केन्द्र हो।
हो?
त्यहाँ एउटा ज्वाला निस्किन्छ, तर त्यो ज्वाला ती वरिपरि मात्र सीमित भयो, बाहिर सबैतिर चिसो भयो, सन्नाटा भयो। त्यो तापले विश्वलाई जोड्नको निम्ति, त्यो ध्वनिमा सबैलाई चाहिँ तपाईँको दर्शन गर्न योग्य बनाउनको लागि पनि हर्क साम्पाङ चाहिन्छ। त्यो रामधुनी क्षेत्रमा त जताततै तपाईँको चाहिँ बरपिपलका रुखहरू हुनुपर्ने होइन, धार्मिक क्षेत्रमा छ त, कसले रोक्छ अब?
हो हो।
त्यो हर्क साम्पाङ आएपछि त रोक्ने होला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सनातन धर्मावलम्बीले मान्ने, त्यसपछि चाहिँ हाम्रो बौद्ध धर्म भगवान् गौतम बुद्धले समेत तपाईँको चाहिँ बोधिसत्व प्राप्त गरेको हाम्रो पिपलका रुखहरू, बरपिपलका रुखहरू कसले रोक्छ? हर्क साम्पाङ आएपछि त रोक्ने होला नि। यसर्थ सबैको अहिले आशा हर्क साम्पाङतर्फ छ। उहाँले आफ्नो ठाउँको अरूले जस्तै म खोलामा एउटा बाँध हालिदिन्छु, त्यहाँ एउटा काठे पुल हालिदिन्छु भन्नुहुन्न। अब उहाँले अहिले केही पनि बोल्नुहुन्न, त्यस्तो ठुलो चाहिँ अरू जस्तो आश्वासन देखाउनुहुन्न। तर त्यहाँ माथि गएपछि तपाईँले अपेक्षा गरेभन्दा ठुला कुराहरू हुन्छ भन्ने मलाई विश्वास छ, किनकि त्यो धरानमा देखिएको हो। हामी रिजल्टमा विश्वास गर्छौँ, हामी नतिजामा विश्वास गर्छौँ।
अब जीवनजी, तपाईँले यस्तो अवस्थामा जुन यो अहिलेको पछिल्लो अवस्थालाई हेर्नु भने धरानको जुन खालको एक प्रकारले राजनीतिक परिदृश्यहरू देखिँदैछन्, जस्तै अब अहिले एक प्रकारले श्रम संस्कृति पार्टीको माहौल त तातिसकेको छ धरानमा होइन, धरानमा मात्रै होइन देशैभरि एक प्रकारको लहर चलिरहेको छ, अरू पार्टीहरूमा त्यो खालको देखिँदैन।
तर अब धरानको एउटा राजनीतिलाई विश्लेषण गरेर हेर्दाखेरि अबको राजनीति धरानको कस्तो हुँदैछ?
लामो समयदेखि धरानले नेता पाएन नेता पाएन भनेर चिया पसलमा, कफी पसलमा सबैतिर गफ हुँदै आएको। नेता त पठाएको हो नि, तर नेता चाहिँ यहाँनिर के भने सङ्ख्या मात्रै भएर गयो काठमाडौँ, जनताको समस्या लिएर जान सकेन। यहाँबाट पठाएको नेताले तपाईँको काठमाडौँमा कुर्सी परिवर्तन गर्न सहयोग गर्यो, तर धराने जनताको कर्म बदल्न सहयोग गरेन। यहाँको चाहिँ तपाईँको हामीले अङ्क मात्रै पठायौँ, तर जनताको उमङ्गलाई त्यहाँ लिएर जान सकेन। भन्दा यी सबै कुराहरूलाई समष्टिगत रूपमा लिएर जान सक्ने व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ। अबको राजनीति भविष्य धरानको बडो उज्जवल छ। धरान सँगसँगै तपाईँको चाहिँ यो नेपालकै भविष्य उज्जवल छ। मतलब रामधोनीका जनताको, 6 र 7 को जनताको, त्यस्तै गरी बरा क्षेत्रका 5वटा जनताको। त अब हेर्नुहोस्, योभन्दा अगाडि र अबको 5 वर्ष बिचको त्यो तुलना कति फरक हुने रहेछ भनेर स्पष्ट आँखाले देख्न सकिने हुन्छ, कागजमा लेख्न सकिने होइन। यहाँ विकास त कागजमा लेखिएको धेरै छ, व्यवहारमा देखिएको त कम छ नि त। अब व्यवहारमा देखिने, जनताले भेट्ने नेता प्राप्त गरिसके पछाडि उज्जवल छ। धरानमा पारिलो अवस्था छ राजनीतिको, घाम निकै पारिलो लाग्दैछ यो माटोमा, ढुक्क रहनुहोस्।
अब श्रम संस्कृति पार्टीको सरकार बन्ने कुरा पटक पटक अध्यक्षज्यूले नै भनिरहनु भएको छ होइन, तर अब श्रम संस्कृतिको सरकार बन्नका लागि त बहुमत चाहिन्छ होला। त्यो हिसाबमा देशैभरिबाट बहुमतको सरकार बन्ला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब कुन कुन ठाउँमा के के चाहिँ पुगेको छ मलाई थाहा छैन, तर मलाई के छ भने विश्वास छ भने यो नेपाल भन्ने यो मुलुक चाहिँ पक्कै पनि माटोले नै बनेको छ। यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि पश्चिम दक्षिणका बिहारका छेउछाउसम्म माटो नै छ भन्ने लाग्छ मलाई। यसर्थ माटोलाई माया नगरी सुख छैन। यसर्थ सरकार बन्छ, ढुक्क रहनुहोस्। यो फागुन 21 गतिको निर्वाचनले हामीलाई त्यहाँसम्म पुर्याउँछ।
अब चाहिँ जीवनसँग मेरो धेरै अगाडिदेखिको मेरो सङ्गत, जीवन एउटा कुशल पत्रकार, एउटा राम्रो वक्ता है, र त्यतिखेर हामी जीवनसँग जुन चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा मनोनित भएको केही घन्टापछि हामीले कुराकानी गरेका थियौँ र त्यतिखेर हामीले रमेश भाइलाई धेरै सम्झ्यौँ र पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको थियो रमेशलाई जीवनको सन्देश।
हजुर, हजुर।
त्यो सन्देश के थियो जीवन?
सन्देश केही पनि थिएन। म यता चाहिँ श्रम संस्कृति पार्टीमा श्रमदाता भएर आइसके पश्चात मित्रको फोन उठिरहेको थिएन बिचमा, तर एकजनाको समन्वयबाट त्यो फोन उठिसकेको, संवाद भइसकेको, उठेको थिएन।
ए, रमेशको फोन उठेको थिएन?
अहिले संवाद भइसक्यो। हाम्रो करिब करिब झन्डै 15 दिन जति चाहिँ संवाद भएन। अहिले हाम्रो सम्बन्ध राम्रो छ। उहाँ व्यस्त हुनुहुन्थ्यो भनेर मैले अहिले यहाँ पत्याइदिँदैछु, म पत्याइदिन्छु होइन।
ए हजुर,
उहाँ व्यस्त हुनुहुन्थ्यो, यसरी लिइदिनुपर्छ। र मैले उहाँलाई भनेको छु, तपाईँलाई पनि थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी के हो भनेर राम्रोसँग बुझ्नु भएको छ, मैले पनि बुझेको छु। हामी त्यसलाई गाली नगरौँ। तपाईँको मनभरि हर्क साम्पाङ छ, 17 वर्ष धरानको पानी खानु भएको छ, धरानको तपाईँको माटो र पानीबाट हुर्केर काठमाडौँको माटोलाई पनि अहिले उर्वर बनाउने काम गरिराख्नु भएको छ। ब्रह्माण्ड हाँक्ने चिन्तन भएका एकमुखी रुद्राक्ष जस्तो मेरो आदरणीय गुरु रमेशजी, तपाईँलाई विदेशी रेड कार्पेट बिछ्याएर त हामी स्वागत गर्दैनौँ, हामी रेड कार्पेटमा विश्वास गर्दैनौँ, हामी चाहिँ आन्तरिक आफ्नो चाहिँ बजारमा विश्वास गर्छौँ, उदारबाजी तपाईँको बजारमा हामी विश्वास गर्दैनौँ।
ओहो
यहाँका धुपी सल्लाह चाहिँ सयपत्रिका सेउला ओछ्याएर तपाईँलाई हामी हरियो कार्पेटमा स्वागत गर्छौँ, आउनुहोस् है भनेको छु। बोल्नु भएको छैन, सम्भवतः उहाँ खुसी हुनुहुन्छ, त्यो दिनको पर्खाइमा हुनुहुन्छ। ढिलो चाँडो रमेश प्रसाई माटोमा आएर जय श्रम संस्कृति जय हर्कवाद भनेको हामीले सुन्नेछौँ। मेरो गुरुमाथि मलाई यति विश्वास छ, ढुक्क रहनुहोस्।
है,
पुँजीपति दलालहरूको तपाईँको उहाँ मस्या भएर पक्कै पनि बस्नुहुन्न, जयगान गाएर बस्नुहुन्न। घन्टी हल्लाउँदा पनि उहाँले मनभरि हर्क साम्पाङ बोकेरै हल्लाउनु भएको छ भन्ने मलाई विश्वास छ, किनभने उहाँले धरानको पानी खानुभएको छ। त्यो पार्टीमा कोही सत्य र इमान्दार व्यक्ति छ भने आजको मितिसम्म भन्छु, मेरो साथी भनेर भनेको होइन, रमेश प्रसाई नै हो। उहाँले के बोल्नुभयो त्यो ठुलो कुरो भएन, के सोच्नुहुन्छ र मनमा के छ त्यो चाहिँ ठुलो कुरा हो।
अत्यन्त रमेशजीले यतिखेर भाइ, मेरो चाहिँ भाइ रमेश भाइले यतिखेर यो सुनिरहनु भएको छ भने पक्कै पनि सोच्नुहुन्छ एउटा सँगैको हलगोहरू रमेश र जीवन ले सडक नाप्दै गरेको मैले देखेको छु र एउटा सहयात्रीको यो भनाइप्रति रमेशले सुन्यो भने कस्तो सोच्दो हो जीवन?
के भन्नुभयो?
रमेशले यो भनाइ सुनिरह्यो भने कस्तो सोच्दो हो हिजो?
मेरो मनभित्रको कुरा बोलिदियो जुन म बाहिर भन्न सक्दिनँ, मेरो मनभित्रको कुरा बोलिदियो जुन बोल्दा मलाई पार्टीले कारबाही गर्छ, मेरो मनभित्रको कुरा बोलिदियो म अहिले हर्क साम्पाङकोमा जाउँ जस्तो लाग्छ, तर मान्छेले नैतिक हिँड्पो भन्ने रहेछन् कि आजसम्म घन्टीको गीत गायो, फेरि कसरी त्यहाँ गयो भनेर केही भन्लान् कि भनेर अप्ठ्यारो भएको मात्रै हो, केही भन्दैनन्। 2-4 दिनसम्म तपाईँको चाहिँ कुकुर भुक्को भनेर यो देशै अब संसारै तपाईँको कुकुरमय हुने रहेछ भनेर नसोचे पनि हुन्छ। उज्यालो लागे सँगसँगै फेरि मान्छेको उपस्थिति बढ्छ। चिन्ता नगर्नुहोस्, आउनुहोस् मित्र, ढिला नगर्नुहोस् म भन्न चाहन्छु।
वास्तवमै त्यो हिजोको सङ्घर्ष सडक नाप्दै गरेको जीवन र रमेश त्यसको साँची भैरव पनि हो होइन? र मलाई लाग्थ्यो कि त्यो जोडी सायदै अलग भएर कहिले पनि अगाडि बढ्दैन।
होइन, बढ्दैन थियो। व्यापारीको आँखा लागेपछि राम्रा चिजहरू उडेर जान्छन्, हटेर जान्छन्, त्यो स्वाभाविक प्रक्रिया हो। किनकि त्यो मैले नाम लिन नरुचाउने पार्टीका चाहिँ शीर्षस्थ व्यक्तिहरू भनेको उनीहरू नेता होइनन्, राम्रो व्यापारी हुन्, जसले आँसुलाई समेत बिक्री गर्न सक्छ।
हजुर,
आँसुलाई समेत बिक्री गर्न सक्ने कला भएका मान्छेहरूले राम्रा मान्छेहरू टपक्कै टिपेर लानु स्वाभाविक हो। किनभने म त मेरो गुरुको छत्र छायामा थिएँ, रमेश प्रसाई त मेरो मित्र मात्र होइन, उहाँ गुरु पनि हो, होइन?
ओहो,
अब यसर्थ उहाँको अब चलेको पलेको रापताप भएको अवस्था थियो, यसलाई बिक्री गर्न सकिन्छ र टेलिभिजन चलाउन सकिन्छ भनेर टपक्कै टिपेर लगे। तर रमेश प्रसाई जस्तै धेरै सेलिब्रेटीहरूलाई लगेर पनि टेलिभिजन चलाउन सकेनन्, जीवी राई र सहकारीको पैसा मात्रै डुबाए। अब अहिले पनि आफ्नो मुद्दाबाट जनताले पत्याउँदैनन् भनेर केही सेलिब्रेटीहरूलाई, धनी धनाढ्यहरूलाई, चलेका पलेका राप्ता भएकाहरूलाई देखाएर कतै पाइन्छ कि भनेर चाहिँ कलाकारलाई लिएर चाहिँ तपाईँको चुनावमा जाँदैछन्। तिनीहरूको भविष्य बिजोग बनाउँछन् कि हाम्रा कलाकारहरूलाई हामीले गुमाउनु पो पर्छ कि भन्ने मलाई बडो चिन्ता छ। अब हिजो तपाईँको ग्यालेक्सी डुब्दा त जीवी राईको पैसा र त्यही सहकारी मात्रै डुब्या हो, देशै डुब्यो भने चाहिँ के गर्ने भन्ने बडो चिन्ता छ क्या। किनकि पूर्व राजा ज्ञानेन्द्रले पनि हर्क साम्पाङले विगत लामो समयदेखि 2 वर्षदेखि यो देश रहला कि नरहला भनेर साह्रै चिन्ता गर्नुभएको, धेरै पटक रुनुभएको सायद थाहा पारै होला। उहाँले पनि देश रहला वा नरहला भनेर हर्क साम्पाङको कुरालाई त समर्थन गर्नुभयो नि त, होइन र? यसको अर्थ फेरि साथीले गलत लाउन सक्छ नि, तपाईँले यसको चाहिँ खण्डन गर्नुपर्छ होइन।
फेरि हो हो,
हर्क साम्पाङले जे बोल्नुहुन्थ्यो आज साँच्चै नै देशको चिन्ता गर्ने व्यक्तिहरूले त सोचिरहेको अवस्था छ नि। पूर्व राजा ज्ञानेन्द्र शाहले नै भन्नु भएन त भर्खरै माघ 26 पौष 26 गतेको आफ्नो सम्बोधनमा भन्दा हर्क साम्पाङ दूरदर्शी नेता रहेछन् भन्ने कुरा त स्पष्ट भयो नि। उहाँले बोलेका कुराहरूलाई आज बुद्धिजीवीहरूले पछ्याइरहेको अवस्था छ नि।
त्यो भएर पनि चाहिँ एउटा अभिभावक, एउटा सहकर्मी र सहयोद्धाले सोच्नुपर्छ
होइन, म सोच्नुपर्छ। म रमेश प्रसाईजी रहेको पार्टीका सभापतिको बारेमा थोरै भन्न चाहन्छु, नाम नलिकन। उहाँले आफ्ना बच्चाहरू अमेरिकामा छोडेर अनि यहाँ आएर यहाँका बालबालिकाहरूको तपाईँको अनुहार हेरेर मलाई माया लाग्छ, यिनीहरूको निर्दोष अनुहारलाई म बनाउँछु, सुरक्षित गर्छु, देश बनाउनु पर्छ, यी बालबालिकाको भविष्य बनाउँछु भन्दा कसरी पत्याउने? एउटा माझीले आफ्ना बच्चालाई चाहिँ तपाईँको पुरै लाइफ ज्याकेट लाएर सुरक्षित गरेर एक ठाउँमा राख्छ, अनि अरूका बच्चालाई चाहिँ त्यत्तिकै मेरो डुङ्गामा हालिदिनुहोस्, म माथि विश्वास गर्नु, म पारी तारिहाल्छु यो भन्नु भने कसरी पत्याउने?
है।
कसरी पत्याउने? आफ्नो घरको बाँझो बारी म उर्वर बनाउँछु, फलाउँछु चाहिँ भन्ने, आफ्ना घरका मान्छे चाहिँ अरूतिर खेताला पठाउने अनि बोलेर चाहिँ म उर्वर बनाउँछु भन्दा कसरी पत्याउने? बोली एकातर्फ, व्यवहार अर्कोतर्फ भयो। म ती व्यक्तिलाई के भन्न चाहन्छु भने हर्क साम्पाङले जसरी आफ्ना छोरालाई ढुङ्गा बोकाइराख्नु भएको छ त्यसरी तपाईँका सन्तानलाई ल्याएर ढुङ्गा नबोकाउनुहोस्, त्यति दुःख गर्नु पर्दैन। तर सुविधा सम्पन्न विद्यालयमा क्वालिटीकै शिक्षा दिनुहोस् अन्तर्राष्ट्रिय स्तरकै, तर नेपाल बोलाउनुहोस्। नेपाल बोलाएपछि मात्रै तपाईँले यो देशका बालबालिकाको चिन्ता गर्न सुहाउँछ, यो देशको तपाईँको चाहिँ भविष्यको चिन्ता छ भन्दा पत्याउने वातावरण बन्छ। होइन भने काम एकातर्फ, कुरो एकातर्फ, व्यवहारकोतिर भन्छ नि, हो ठ्याक्कै त्यो लागु हुन्छ। म त्यो भन्न चाहन्छु। यदि तपाईँले बोलाउनु भएन र यसरी नै कुरा गर्दै जानुभयो भने चाहिँ प्रचण्डले आफ्ना सन्तानलाई चाहिँ तपाईँको क्वालिटीको शिक्षा दिएर जनताका चाहिँ छोराछोरीलाई देश बनाउन बन्दुक बोकाए भन्दा फरक हुँदैन। पछि आफ्ना नातिनीलाई 25 लाखको ब्याग बोकाउनु भयो, तपाईँको पनि त्योभन्दा फरक हुँदैन। यसर्थ आफ्नो सन्तानलाई सुविधा सम्पन्न यहाँ भएका चाहिँ जति पनि बालबालिकाहरू छन् तिनीहरूले भन्दा बढी सुविधा पाउने गरी राख्नुहोस्, तर आफ्नो मातृभूमिमा बोलाउनुहोस्। म त्यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो भन्न चाहन्छु। राष्ट्रपका साथीले गाली गरेको नभन्नुहोस्, यो कतिको व्यवहारिक छ भनेर ठन्डा दिमागले सोच्नुहोस्। त्यसो गर्दा पनि भएन भने चिसो मौसम छ, बाहिर आएर बसेर शीतमा बसेर सोच्नुहोस्, तर ठन्डा दिमागले सोच्नुहोस् भन्न चाहन्छु। नतातिनुहोस् यति भन्दा भन्न चाहन्छु।
अब जीवन एउटा प्रसङ्ग आयो कि कुरामा नि, जीवन र मेरो कुराको चुरो चाहिँ यस्तै तरिकाले अगाडि बढ्छ प्रायः होइन, रमाइलो हुन्छ। र एउटा चाहिँ कस्तो भने नि, जस्तै आँसुको कुरा गरियो कि जीवन, आँसुको कुरा गरिरहँदाखेरि जुन नाम लिन्न भन्नुभयो तपाईँले, घन्टीको कुरा, कुलमानलाई पनि आँसुमै डुबाइयो है, यो विश्लेषण कसरी गर्नुहुन्छ तपाईँ?
एकपल्ट उठाउनु होइन, कुलमान घिसिङ सोझो मान्छे, उहाँ तपाईँको काममा कुलमान घिसिङ चाहिँ वास्तवमा नेता भन्दा पनि इमान्दारितापूर्वक दिएको जिम्मेवारी पुरा गर्ने व्यक्ति रहेछ। नेतामा चाहिँ तपाईँको कुटिलताको ज्ञान पनि थोरै हुनुपर्ने रहेछ, जनजीविकालाई पनि बुझ्न सक्ने र समयलाई बुझ्न सक्ने क्षमता पनि हुनुपर्ने रहेछ। उहाँमा त्यो भएन। अब एमसिसीको कार्यक्रमहरू ड्राफ्ट गरेर कर्मचारी भएको हिसाबले उहाँले दिएको जिम्मेवारी पुरा गर्नुभयो, तर त्यसमा पश्चाताप छ भनेर आएको भए उहाँलाई माटोमा स्वागत हुन्थ्यो, कति यो माटोलाई उज्यालो बनाउने काम हुन्थ्यो। तर होइन, उहाँ काठमाडौँमा चाहिँ मिठा बोल्नेहरूको कब्जामा फस्नुभयो भन्दा उहाँ चाहिँ फसेर त्यतातर्फ जानुभयो।
ल।
उहाँलाई समानुपातिकमा कसरी हुन्छ षड्यन्त्रपूर्वक उहाँका नामहरू नपठाउनको लागि उहाँहरूले त्यो षड्यन्त्र रचिराख्नु भएको थियो। त्यो अभिष्ट उहाँहरूले पुरा गर्नुभयो, कुलमान घिसिङलाई सडकमा पुर्याइदिनु भयो।
अन्तत
अनि उहाँलाई जसले जेसुकै भन्नुहोस्, आज यो म भन्न चाहिँ सक्छु कि अहिलेको सरकार भनेको बालेन्द्र शाहको फ्याक्ट्रीबाट उत्पादन भएको सरकार हो र यो आन्दोलनमा यिनीहरूको केही न केही योगदान छ। र आज जो सरकारमा बस्ने अधिकांश कर्मचारीहरू जो नियुक्त हुन्छन् सचिवालयमा, ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नजिकका मान्छेहरू छन्। यसो अनुसन्धान गर्नुहोला, काठमाडौँका पत्रकार मित्रहरूले, खोज पत्रकारिता गर्दै गरेका मित्रहरूले अध्ययन गर्नुहोला, ती सबै व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नजिकका मान्छेहरू रहन्छन्। अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसकै प्रत्यक्ष अप्रत्यक्ष सरकार हो, होइन? यो यसरी बुझ्नुहोस् तपाईँले। भन्दा यो चाहिँ सबै उहाँलाई कुलमान घिसिङलाई के गरेर हुन्छ, यो मन्त्रीबाट तीन तीनवटा मन्त्री खाइरहेको छ। हिजो पो हामीलाई आदिवासी जनजाति सबै चाहिएको थियो, चलेका बलेका राप्ता भएका सबै मान्छे चाहिएको थियो, समावेशी देखाउनु थियो, सरकार टिकाउनु थियो। अब सरकार टिकिहाल्ने भयो, कुलमान घिसिङको के काम, यसलाई फालिदिनुपर्छ भनेर अब उहाँलाई चाहिँ पार्टीमा बोलाएपछि के हुन्छ भन्दा सरकारबाट राजीनामा दिनुपर्ने हुन्छ। यो जेनजी सरकार त निर्दलीय गैरदलीय सरकार हो भन्दा ठ्याक्क राजीनामा पनि दिन लगाए, राजीनामा दिएर पार्टीमा पनि लिएनन्। तपाईँको गरिएको सहमति 12 दिनमै तपाईँको चाहिँ बजार स्वाटहरूले पालन गर्दैनन्। त्यही भएर अहिले कुलमान घिसिङको हालत यस्तो भएको हो। कुलमान घिसिङ सरले नरिसाइकन बुझ्नुपर्छ, उज्यालो नेपाल पार्टीका कार्यकर्ताले यो कुरालाई नरिसाइकन मनन गर्नुपर्छ भन्न चाहन्छु।
र अन्तिममा जाँदा जाँदा जीवन अत्यन्त धेरै राम्रो कुराहरू गऱ्यौँ र रमेश भाइलाई धेरै सम्झ्यौँ र अन्तिममा आएर जुन गठबन्धनको कुरा पनि गऱ्यौँ, सम्पूर्ण दर्शकहरूलाई र जीवन र रमेशसँगै हुन भएको हेर्न चाहने त्यस्ता दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यस्ता दर्शकहरूलाई के भन्न चाहन्छु नि, रमेशजीले आफ्नो पार्टीलाई, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि गठबन्धन हुन सक्छ, तर त्यसका लागि केही शर्तहरू छन्। त्यो शर्त के हो भने उहाँहरूले माटोलाई माया गर्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा तपाईँको नेपाललाई भुटान जस्तो बनाउनुपर्छ भन्ने व्यक्तिहरूलाई पार्टीबाट निष्कासन गरेर कारबाहीको चाहिँ डन्डा चलाउनु पर्यो। तेस्रो भनेको चाहिँ तपाईँको वर्गवादलाई स्वीकार गर्नु पर्यो, होइन। चौथो भनेको चाहिँ के हो त भन्दा राष्ट्रियताको पक्षमा उहाँहरू दरिलोसँग उभिनु पर्यो। यी कुराहरू भयो भने उहाँहरूसँग नै संवाद हुन्छ। हामी मिल्नै नसक्ने जडसूत्रवादी एकहोरो प्रकारको मान्छे होइनौँ। हर्क साम्पाङ बाहिरबाट तपाईँको फेसबुकमा जस्तो देखिनुहुन्छ, बाहिरबाट जस्तो हुनुहुन्छ, हर्क साम्पाङलाई त्यो देखेर रिसाएर कसैले ठोक्छु नि भनेर एउटा हतौडै बोकेर आयो भने पनि हर्क साम्पाङसँग यदि आधी घन्टा जति बसेर गफ गऱ्यो भने आफ्नै हातमा थुकेर किन पो यो हतियार बोकेर आएछु भनेर मान्छे फर्किन्छ क्या। फेसबुकमा लेख्ने एउटा हो, मनभित्रबाट हर्क साम्पाङलाई देख्ने अर्को हुन्छ व्यवहारमा। यदि तपाईँले हर्क साम्पाङलाई भेट्नुभयो भने। त्यही भएर म रमेशजीलाई भन्न चाहन्छु, पार्टीमा कुरा गर्नुहोस्। ती पार्टीभित्र भएका विकृति विसङ्गतिहरू अहिले जसरी तपाईँहरूले तपाईँको चाहिँ सुकुम्बासीको घर भत्काउने, डोजर लगाएर घर भत्काउने, यसलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ। यो भनेर त यो देशमा 60 लाख चाहिँ सुकुम्बासीहरू छन् भनेर तपाईँले कहिले पनि सोच्नु भएन, अपमान गर्नुभयो। अनि यो कुरालाई पनि सोच्नुहोस्, यी कुराहरूलाई चाहिँ सुधार गर्नुभयो भने तपाईँहरूसँग हुनसक्छ, तर आजको अवस्थामा चाहिँ हुन सक्दैन। किनभने तपाईँले टिनको छानो भएको त कसैलाई पनि टिकटै दिनु भएन, एउटा गाडी र घर नभएको त कसैलाई टिकटै दिनु भएन छ। भन्दा यो व्यापार छोडिदिनुहोस् घन्टीका मित्रहरू, व्यापार गर्नु हुँदैन। घन्टी भनेको मन्दिरमा बजाउने कुरो हो, यसलाई राजनीतिकरण गर्ने कुरो होइन। यदि राजनीति गर्नु भने डम्फु पनि राखिदिनुहोस्, मादल पनि राखिदिनुहोस्, धिमे बाजा पनि राखिदिनुहोस्, ढोलक पनि राखिदिनुहोस्, होइन च्याब्रुङ राखिदिनुहोस्।
च्याब्रुङ राख्नु।
होइन भने को साम्प्रदायिक छ, को सङ्कीर्ण छ भन्ने कुरा त त्यसले पनि सङ्केत गर्दैन र। मेरो घन्टी मन्दिरमा बज्छ, यो राजनीति गरेर कमाइ खाने भाँडो होइन, यो समाज सुधार गर्नमा यो नगरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद।